दरबार हत्याकाण्डको यो केस तथ्य सत्य छानबिन यो लेभलले त यिनीहरूले त सक्दैन। हेर्नु, यो पत्याउँदै पत्याउँदैन, यिनीहरूको यो आँट क्षमता हुति त छँदै छैन। तर गरे भने सबैभन्दा धेरै खुसी हुने कुरा म हो। निर्दोष राजाको परिवारले निर्दोषलाई चाहिँ न्याय मिल्छ भनेपछि फेरि राजतन्त्र त देशमा सुरु हुन्छ नि। फेरि अहिले जति पनि लाछे त ज्ञानेन्द्र सरकारलाई लगाइराखेको छ, भोलि उहाँ निर्दोष हुनुहुन्छ भने के हुन्छ? फेरि राजतन्त्र चाहिन्छ। उहाँले जस्तो तरिकाले देश भन्नुहुन्छ त्यो अनुसारले देश चल्नुपर्छ, किनकि यत्रो वर्ष उहाँलाई त्यो एउटा लाक्षेप लगाएर राखिएको छ नि त, यो त थाहा हुन्छ। तर एउटा कुरा यो कस्तो भन्दा नहुने कुरा, नसक्ने कुरा, नपत्याउने कुरा, लाजै मर्दो कुरा। भोलि यो सेम्पेती मात्र गर्नुहोस्, राम्रो कुरा हो, तर भोलिको दिनमा यदि भएन भने त त्यो लाजै मर्दो कुरा भएन। अर्कोसँग सेम्पेती खेल्नु खोजेन भएन क्या। अब सबले विरोध गरे, अब राजावादीले अलिकति भएन थमथमाउन पाएदेखि हुन्थ्यो भनेर भनेको, राजावादी थमथमिन्छन् भने थमथमिन्छन्। तर एउटा देशको राजा मार्न सक्ने एउटा त्यस्तो ठुलो शक्ति हुन्छ कि यो नेपालीले गर्न सके जस्तो लाग्छ? तपाईँको एउटा सर्वसाधारण मान्छेले गरेर ब्याङ्क दरबारभित्र छिरेर गरेर सबै परिवार सिद्धिया जस्तो लाग्छ? सबैभन्दा ठुलो शक्ति यो विदेशी शक्ति लागेको छ। अनि नेपाल स्तरको छानबिन समिति यहाँको परिसरको प्रहरीलाई लगेर छानबिन गरेर चाहिँ पत्ता लाग्छ जस्तो लाग्छ? सकिँदैन नि त, त्यो नसक्ने कुरा हो, नहुने कुरा हो।